सर्वोच्च अदालतले सुकुम्बासी बस्ती खाली गराउने क्रममा अवलम्बन गरिएको विधि र प्रक्रियाबारे निर्णयसहितका कागजात झिकाउन आदेश दिएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले सोमबार 5 बुँदामा बस्ती खाली गराउने निर्णय सम्बन्धी सम्पूर्ण कागजात पेश गर्न आदेश दिएको हो। अदालतले नेपाल सरकार मन्त्री परिषदबाट लागू गरिएको शासकीय सुधार सम्बन्धी 100 बुँदे दस्तावेजको बुँदा नम्बर 91 तथा आवासको हक सम्बन्धी ऐन 2075 र संविधान अनुसार आवश्यक विधि र प्रक्रिया के कसरी अवलम्बन गरिएको हो भन्ने विषयमा स्पष्ट विवरण माग गरेको छ। त्यस्तै बस्ती खाली गराइएका परिवारहरूको पुनर्वास, दैनिक जीवनयापन, ज्येष्ठ नागरिक, बिरामी तथा अपाङ्गता भएका व्यक्तिहरूको उपचार, सरसफाई र बालबालिकाको शिक्षा जस्ता न्यूनतम मानव अधिकारका विषयमा के कस्ता व्यवस्था गरिएको छ भन्ने बारे वस्तुपरक विवरण पनि पेश गर्न आदेश दिएको छ। यो रिट निवेदन माजिद अन्सारी लगायतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई दायर गरेका हुन्। अदालतले दुवै पक्षलाई छलफलका लागि वैशाख 23 गते उपस्थित हुन पनि भनेको छ। साथै अदालतले आधार र कारणसहित सूचना म्याद पाएको 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न निर्देशन दिएको छ।